नमस्कार, कार्यक्रम हेल्दी आवरमा यहाँलाई स्वागत छ। म राधिका गेलाल। यो कार्यक्रम हरेक हप्ता यसै समयमा एनटिभी प्लसमा प्रसारण हुने गर्दछ। दर्शकवृन्द, कार्यक्रममा हामी स्वास्थ्य क्षेत्रको समस्या समाधान र नेपालमा उपचारमा भित्रिएका नयाँ प्रविधिहरूको विषयमा विज्ञसँग कुराकानी गर्दै आएका छौँ। आउनुहोस्, आजको बसाइमा मानसिक समस्या, मानसिक रोग सबैलाई थाहा भएको कुरा हो, तर नेपालमा कम्युनिटी बेसमा यसको अवस्था कस्तो छ, कसरी काउन्सिलिङ गरिन्छ र अझै के के अभाव छन्, कस्ता कस्ता जनचेतनाका कार्यक्रमहरू हामीले अगाडि बढाउनुपर्छ भनेर एकजना काउन्सिलरलाई हामीले कार्यक्रममा बोलाएका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम।
धन्यवाद राधिकाजी।
यहाँ त लामो समयसम्म कम्युनिटीमै रहेर मानसिक समस्या के हो, योसँग कसरी जुझ्ने, कसरी लड्ने, हामीले सम्बन्धित ठाउँमा कसरी पुग्ने, कसरी उपचार गर्ने भनेर धेरै जिल्लामा र धेरै व्यक्तिहरूसँगको कन्ट्याक्टमा हुनुहुन्छ होइन। यो काउन्सिलिङ कस्तो रहेछ, कसरी गर्नुपर्ने रहेछ र कतिको सजिलो रहेछ, कार्यक्रमलाई यसैबाट सुरुवात गरौँ।
काउन्सिलिङ भन्दाखेरि परामर्श, अब यो नर्मल परामर्श र मनोपरामर्श यो दुईटामा त फरक छ। अब परामर्श गर्ने भनेको चाहिँ नर्मली तपाईँले कसैलाई कन्सोल गर्दा, कोही तपाईँको साथीहरूलाई गर्दाखेरि म तिमीसँग छु भन्ने त्यो परामर्श हामी जसले पनि गर्न सक्छौँ। तर मनोपरामर्श भनेको चाहिँ जसले दुःख फिल गरेको व्यक्तिलाई चाहिँ त्यो उसको मनभित्र हामीले छिरेर चाहिँ उसको अवस्थालाई बुझेर चाहिँ दिइने परामर्शलाई चाहिँ मनोपरामर्श भनेर भनिन्छ।
मनोपरामर्श गर्छु म, जिल्ला जिल्लाका मान्छेहरूको मानसिक स्वास्थ्यको बारेमा ख्याल राख्छु होइन, चिन्ता गर्छु या त्यो विषयमा जनचेतना जोगाउँछु भन्ने प्रेरणा चाहिँ यहाँलाई आफ्नै कुनै त्यस्ता घटनाले प्रेरित गरेको थियो या के थियो, त्यो पनि बताइदिनु न।
मैले 2007 देखि चाहिँ यो कम्युनिटीमा काम गर्न सुरु गरेको। त्यति बेला चाहिँ मेरो बिजनेस एडमिनिस्ट्रेसनमा मास्टर्स थियो। तर मैले काम गर्दै जाँदाखेरि म जब कम्युनिटीमा गएँ, हाम्रो कम्युनिटीमा हामीले लिएका बच्चीहरूलाई चाहिँ बरु 18वटा जिल्लामा चाहिँ हाम्रो अहिले हाल चाहिँ 10,500 बच्चीहरू मात्रै, छोरी बच्चा मात्रै अध्ययनरत हुनुहुन्छ। र त्यो यस्तो बच्चाहरू हुनुहुन्छ कि कम्युनिटीमा जसको बुवा छैन, आमा छैन, अनाथ हुनुहुन्छ, त्यस्तो बच्चाहरूलाई चाहिँ हामीले चाहिँ प्रोग्राम दिने जाँदाखेरि अनि उनीहरूमा भएको त्यो दुःखहरू उनीहरूले त्यो एक्सप्रेस गर्न नसकेको। अब एउटा घटना चाहिँ मलाई जसले मलाई आज काउन्सिलर बनाउन झकझकायो, त्यो चाहिँ घटना चाहिँ म सेयर गर्छु। कैलाली जिल्लामा म कार्यक्रमको सिलसिलामा जाँदाखेरि चाहिँ हामीले चाहिँ उनीहरूलाई केही रकम उनीहरूलाई पढ्नलाई हामीले स्कुल फी किताबकोहरू दिइसकेपछि उनीहरूलाई कसरी बिल राख्ने भनेर चाहिँ आन्सरेबल बनाउँछौँ होइन। अनि त्यो बेलामा चाहिँ हामीले भेट्न आउँदा त्यो सबै तिमीले के केमा पैसा खर्च गर्यो बिल लिएर आऊ भनेर भने हुन्छ। अनि उसले त्यो ल्याउने क्रममा ल्याएको थिएन त्यो बेलामा। अनि हामीले यसरी तिमी आफू पढाइमा त जिम्मेवार हुनुपर्छ, हामीले भनेको कुरामा चाहिँ एटलिस्ट तिमी जिम्मेवार हुनुपर्छ, तिमी त अब 11 क्लासमा पढ्ने बच्चा भइसक्यौ भनेर भन्दाखेरि चाहिँ उसले केही बोलेन, म अफिसमा छोड्छु म्याम भन्यो। अनि म त्यो बेलामा चाहिँ काठमाडौँबाट चाहिँ 4-5 दिनको लागि गएको थिएँ, तर म फर्किहाल्नु पर्ने थियो, म फर्केँ। काठमाडौँ आएको 4 दिनको दिन उसले सुसाइड गर्यो भनेर चाहिँ मलाई खबर आयो। त्यसपछि चाहिँ मलाई कस्तो भने मेरो कारणले सुसाइड गर्यो त्यो बच्चाले भन्ने चाहिँ मलाई एकदमै लाग्यो। अनि त्यसपछि मैले बुझ्दै जाँदाखेरि चाहिँ उसको घर परिवारबाट चाहिँ उसलाई एकदमै यातना भएको रहेछ। त्यो दिन पनि जुन दिन उसले सुसाइड गर्यो त्यो दिन पनि उसलाई उसको बुवाले चाहिँ खाइरहेको खाना पनि फालिदिएर, लुगा त्यो रेस्टले दिन्छ भने खाना पनि तैँले रेस्टले नै दिन्छ, यहाँ खानु पर्दैन भनेर उसले खाइरहेको खानालाई चाहिँ घरबाट त्यो भान्साबाट फालिदिनु भएछ। त्यसपछि त्यो अब एक त त्यो किशोरी उमेर, सानो कुराले पनि उनीहरूको हर्मोनल चेन्जेसहरू भइरहन्छ, उनीहरूलाई त्यो हिंताबोध भइरहने बेलामा आफ्नै परिवारबाट त्यस्तो व्यवहार भइसकेपछि उसले त्यो सहन सकेन। तर उसलाई एउटा जिम्मेवारी चाहिँ के थियो भने उसलाई त्यो बिल पुर्याउनु थियो। उसले हाम्रो अफिस कैलालीको अफिसमा गएर त्यो बिल बुझायो। त्यो बुझाएपछि ऊ फर्किँदै मेटासिड किन्दै फर्केर आएर उसले त्यो मेटासिड खाएर उसले आफ्नो प्राण त्याग्यो। अब मेरो त्यहाँको भोलिन्टियरहरूले त्यसरी भनेपछि त मलाई एकदम झकझकायो। आज ऊ जस्तो चौधरी केटी हुनुहुन्थ्यो, आज ऊ छ भने त यस्तो यस्तो छोरीहरू त हाम्रो हजारौँ छन्, हामीले 10,500लाई पढाइरहेका छौँ नि त, त्यसमा त 10,000लाई नै समस्या छ, किनभने हामीले समस्या भएकै बच्चा लिएका छौँ। भनेपछि चाहिँ अब के गर्ने त यो कोर्सहरू, अब यो कोर्स आएको पनि 2017देखि मास्टर इन काउन्सिलिङ साइकोलोजी भनेर नेपालमा चाहिँ सुरु भएको, अनि पिजिटी पनि पोस्ट ग्रेजुएसन इन डिप्लोमा पनि त्यति बेलै सुरु भएको। र मैले चाहिँ अब 1 इयरको कोर्स गर्छु, त्यतिले पनि काउन्सिलर बन्नलाई इनफ छ भनेर मैले जोइन गरेँ। तर जब म यो फिल्डमा छिरेँ, यो त पढेर सिद्धिँदैन रहेछ। अनि त्यसपछि मैले त्यो पिजिडी 2020मा मैले सकेँ। त्यति बेलादेखि मैले काउन्सिलिङ स्टार्ट गरिहालेँ। अनि अहिले मैले फेरि 2022मा चाहिँ मास्टर्स मेरो सिद्धियो, अब एक्जामको लागि कुरेर बसिरहेको छ। मास्टर इन काउन्सिलिङ साइकोलोजी पनि मेरो कम्प्लिट भयो। तर यतिले पनि मलाई अझ पुगिरहेको छैन, भोक एउटा हुन्छ नि अब, किनभने विभिन्न समस्या लिएर आउँदाखेरि त्यो समस्याको छुट्टा छुट्टै विधामा छिर्नलाई चाहिँ कहिले पनि यो पढेरै सकिँदैन रहेछ कि। एउटा राम्रो काउन्सिलर हुनको लागि चाहिँ हामीले आफूलाई अपडेट गरेर अनि उनीहरूभित्रको कुरालाई चाहिँ तिनवटा कुरालाई हामीले विशेष काउन्सिलरले ध्यान दिने, इम्प्याथी, नन जजमेन्टल भएर हामीले चाहिँ उनीहरूलाई एकदमै उनीहरूको मनभित्रको कुरा साथी जस्तो व्यवहार गरेर चाहिँ निकालेर चाहिँ विभिन्न हाम्रो थेरापीहरू हुन्छ होइन, हामीले थेरापीहरू युज गर्छौँ, हामीले विभिन्न थ्योरिजहरू हाम्रो युज गरेर चाहिँ उनीहरूलाई कसरी उनीहरूको निड अनुसारको चाहिँ हामीले आफ्नो एउटा टेलर गर्छौँ, उनीहरू अनुसारको टेलर गरेर हामी चाहिँ काउन्सिलिङ प्रोभाइड गर्छौँ।
पढे लेखेका मान्छेहरूमा त मानसिक समस्या भनेपछि अलिकति हिचकिचाउने होइन, सकेसम्म मलाई चाहिँ यो समस्या भएको छ भनेर खुलेर कुरा नगर्ने हाम्रो सोसाइटी छ भने, त ग्रामीण भेगमा गएर मानसिक समस्या भने यो मानसिक रोग यो, यसको उपचार गरे निको हुन्छ, तपाईँहरू अगाडि आउनुहोस् बोल्नुहोस् भनेर त्यो काउन्सिलिङ गर्नु कतिको सहज थियो?
हजुर, साह्रै गाह्रो छ कम्युनिटीमा त विशेष गरी, किनभने कम्युनिटीमा यसलाई लान्छना नै मान्छन् नि त। मानसिक रोग भएपछि चाहिँ उसको परिवारलाई नै समाजले अपहेलना गर्ने त्यस्तो हुन्छ भनेर त्यो भित्रभित्र त्यो दबाएर राखेर चाहिँ यस्तो अवस्थामा भएपछि थाहा हुन्छ कि जब जटिल भइसकेपछि काउन्सिलिङले के पनि गर्न सक्दैन। त्यो चाहिँ हामीले मेन्टल हस्पिटल पुऱ्याएर चाहिँ उसको उपचार सुरु गर्नुपर्ने अवस्थामा मात्रै हामीलाई थाहा हुन्छ कतिपय केस। अब भनिरहँदाखेरि एउटा उदयपुरको बहिनी हुनुहुन्थ्यो, उसको पनि एकदम डिसफङ्सनल फ्यामिली थियो। अनि अचानक उसको बिहा भएपछि मलाई उसको घरबाट फोन आयो, एकदमै उसले त सासूलाई नै घाँटी समातेर सलले चाहिँ तानिसकेको रहेछ। अनि त्यस्तो अवस्थामा अब के गर्ने म्याम भन्छ, अब म काठमाडौँमा, ऊ उदयपुरमा। अनि मैले के भने जस्तो अवस्थामा चाहिँ एम्बुलेन्स हायर गरेर काठमाडौँ ल्याउनुहोस्, म यहाँको प्रबन्ध गर्छु भनेपछि उसले पाटन हस्पिटल, हामीले एम्बुलेन्समा उसलाई इन्जेक्सन लगाउन डक्टरको परामर्शमा इन्जेक्सन लगाएर उसलाई पुरै सुताएर लिएर आयौँ यहाँ पाटन हस्पिटल मानसिक अस्पतालमा। ल्याएपछि डक्टरहरूलाई सोद्धा उसलाई एकदम सिभियर खालको भइसकेको रहेछ। अनि त्यसपछि उसलाई लगभग हामीले 2 महिना ट्रिटमेन्टमा हस्पिटलमै राख्यौँ। हस्पिटल ल्याएपछि अनि त्यो बिचमा डक्टरले गर्ने काम डक्टरले गर्नुभयो, हामीले गर्नुपर्ने काम चाहिँ गराउँदै गराउँदै उसको परिवारमा पनि उसको ससुरा सासूलाई यस विषयमा बुझाउँदै गर्दाखेरि चाहिँ उहाँहरूलाई यो कुरा एक्सेप्ट गर्न यति गाह्रो भएको थियो। अहिले पनि उहाँहरूले बुहारी एक्सेप्ट गरेको छैन, किनभने मानसिक रोगी बुहारी भयो नि त, भोलि आउने बच्चामा पनि त्यो रोग जान्छ। त्यस्ता त्यस्ता स्टिगमाहरू छन्, त्यस्ता लान्छनाहरूले गर्दाखेरि पनि यो कुरा आउन एकदम गाह्रो छ, लिएर आउन एकदम गाह्रो छ। र हाम्रो संस्थाले चाहिँ एउटा सानो एउटा काम चाहिँ के गरिरहेछ भने हामी चाहिँ कम्युनिटीभित्रै छिरेर चाहिँ यो यसमा अवेरनेस गरिरहेका छौँ। र हामीले चाहिँ हाम्रै पास आउट बहिनीहरूलाई चाहिँ 300 जना जतिलाई चाहिँ एउटा मानसिक रोगको प्राथमिक उपचार भनेर चाहिँ एउटा प्याकेज बनाएका छौँ। 4 दिन 5 दिनको ट्रेनिङ दिन्छौँ हामी। त्यो ट्रेनिङमा चाहिँ तिनीहरूले चाहिँ आफ्नो कम्युनिटीमा यस्तो रोग लागेको लक्षणहरू पत्ता लगाउँछन्। पत्ता लागेको खण्डमा हामीसँग या त्यहाँ नजिकैका यसै विषयमा काम गर्ने सङ्घ संस्थामा चाहिँ जोडिदिनुहुन्छ।
तपाईँहरूले जसरी यहाँ भन्नुभयो काउन्सिलिङ गर्ने जति पनि राख्नु भएको छ होइन, त्यो चाहिँ सबै जिल्लामा राख्नु भएको छ कि होइन कुनै कुनै जिल्लाहरूतिर मात्र छ?
यो काउन्सिलिङ गर्ने होइन, उहाँहरूले चाहिँ आइडेन्टिफाई मात्रै गर्ने। यो जुन एउटा मनोचिकित्सक या काउन्सिलर र कम्युनिटीलाई चाहिँ ग्याप, त्यो ब्रिज गर्ने चाहिँ काम गर्नुहुन्छ उहाँहरूले होइन। अनि त्यसमा चाहिँ हामीले उहाँहरूलाई तालिम चाहिँ यस्तो त्यस्तोमा तपाईँहरूलाई कोही शङ्का लागेकोमा छ आफ्नो कम्युनिटीमा, अब यसलाई चाहिँ यस्तो समस्या छ है भनेर पत्ता लाग्ने बित्तिकै त्यहाँ तपाईँहरूको पालिकामा हुन्छ कि तपाईँहरूको नजिकैको कोही स्वास्थ्य संस्थामा गएर गर्न सकिन्छ, सकेन भने हामी काठमाडौँबाट पनि गर्छौँ। र यो चाहिँ हामीले 18वटा जिल्ला जहाँ हामी कार्यरत छौँ त्यहाँ चाहिँ हामीले सुरु गरिसकेका छौँ। र यो 300 जनाले चाहिँ अहिलेसम्म हामीले 3 वर्ष भयो यो काम गरेको, लगभग 100 प्लस बिरामीहरू चाहिँ हामीलाई आइडेन्टिफाई गरेर पठाइसकेका छन् र हामीले चाहिँ विभिन्न ठाउँमा जोडी पनि दिएका छौँ।
कस्ता कस्ता मानसिक समस्याहरू चाहिँ काउन्सिलिङबाट पनि निको हुन्छ या काउन्सिलिङले मात्र पुग्दैन, तिनीहरूलाई फर्दर ट्रिटमेन्टको लागि पठाउनु पर्छ, के छ यहाँको अनुभवले के बताउँछ?
मेरो अनुभवले चाहिँ कुनै छोटो भर्खर नयाँ सुरुवात भएको छ भने चाहिँ काउन्सिलिङले मात्र पनि ठिक हुन्छ। जस्तो सामान्य एन्जाइटी, हल्का डिप्रेसनहरूलाई चाहिँ मनोपरामर्शले पनि गर्छ। तर यदि अलिकति कडा भइसकेको खण्डमा चाहिँ एउटा चिकित्सकको औषधि प्लस काउन्सिलिङलाई सँगै लान सक्यो भने चाहिँ एकदम इफेक्टिभ हुन्छ।
तपाईँ जहाँ अहिले कैलाली, कञ्चनपुर, सिराहा तपाईँले जति नाम लिनुभयो होइन, त्यहाँ चाहिँ किशोरीहरूमा चाहिँ र किशोरहरूमा देखिने जुन मानसिक समस्या छ त्यो चाहिँ समान खालको हुन्छ कि अलिकति फरक खालको हुन्छ? कसरी अध्ययनले या तपाईँहरूको अनुभवले के पाउनुभयो?
किशोर किशोरीको समस्या त एउटै हुन्छ, तर किशोरहरूमा चाहिँ सायद हामीले पहिलेदेखि नै किशोरहरूलाई चाहिँ तैँले आफ्नो देखाउनु हुँदैन रोग, तैँले रुनु हुँदैन भनेर चाहिँ उनीहरूलाई हामीले स्ट्रङ बनाइएको हुन्छ। त्यसले गर्दा ऊ भेन्टिलेट गर्न पाएको हुँदैन र उसलाई एकदम मैले आफ्नो अनुभव, अब त्यो फरक पनि हुनसक्छ होइन, मेरो अनुभवमा चाहिँ किशोरहरू चाहिँ अलिक जटिल भएपछि चाहिँ आइपुग्नुहुन्छ भने किशोरीहरू चाहिँ साधारणमै अब आफ्नो भावनाहरू एक्सप्रेस गर्नुहुन्छ, आफूलाई गाह्रो भएको छ भने रोइदिनुहुन्छ होइन। अनि त्यो गरेपछि चाहिँ हामीले छिटो यो कुरा थाहा पाएर काउन्सिलिङबाटै हामी चाहिँ यसलाई चाहिँ निर्मूल गरिदिन्छौँ। अनि तर कुनै चाहिँ जस्तो अघि भने नि उदयपुरको जस्तो केस भयो भने, त्यस्तो कडा भयो भने चाहिँ हामीले डक्टरसँग कन्ट्याक्ट गरेर औषधि सुरु गर्छौँ र साथमा काउन्सिलिङ लैजान्छौँ।
यहाँ रेप केस भने नि अब अहिले त हामी एउटा अर्कै देशसँग जोडिया सिमानाका जुन जिल्लाहरू छन् त्यहाँ त अब त्यस्ता घटनाहरू भइरहेका पनि छन् होइन।
हजुर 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 हजुर
यहाँले कति उदाहरण पनि दिनुभयो, हामीले यस्तो यस्तो केसहरूलाई चाहिँ लिएर आएका छौँ भनेर।
हजुर।
तर उनीहरूलाई त्यो पहिलाकै जस्तो अवस्थामा फर्काउनलाई कसरी काउन्सिलिङ गरिन्छ या काउन्सिलिङ प्लस उपचारपछि उनीहरू त्यो पहिलाको अवस्थामा फर्किन सक्छन् सक्दैनन् के छ त्यो पनि बताइदिनु।
यो रेप केसहरू अथवा अरू कुनै भोइलेन्सहरू जसले चाहिँ एक्सपिरियन्स गर्नुभएको छ उहाँहरूलाई चाहिँ एकदम ट्रमा जस्तो हुन्छ, त्यो कुरा बारम्बार आइरहने, त्यही कुराले चाहिँ के पनि गर्न नसक्ने त्यस्तो अवस्था पनि हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ सल्लाह दिन्छौँ, डक्टरलाई साइक्राटिस्ट कहाँ चाहिँ हामी पठाउँछौँ र उसको कतिको लेभल छ, स्ट्रेस लेभल के छ त्यो पत्ता लगाउँछौँ र औषधि सुरु गराएर साथसाथै लान्छ। तर यदि रेपको घटना या अरू उसले एक्सपिरियन्स गरेको अरू घटनाहरू छन् जुन चाहिँ उसले ह्यान्डल गर्न सकिरहेको छ, अलिकति सामान्य बाहेक छ भने चाहिँ काउन्सिलिङ र उसलाई सेक्युरिटी, हामी चाहिँ अब हुन्छ नि सेक्युरिटी कसरी दिन सकिन्छ, उसको सपोर्ट सिस्टम के छ, घरमा सपोर्ट सिस्टम छ कि अथवा घरमा सपोर्टै छैन भने सेफ सेल्टरमा ल्याउने जसरी हुन्छ त्यो सेक्युरिटी चाहिँ दिनुपर्छ। फर्स्टमा हामीले केही कुराको इन्टरभेन्सन गर्दा पनि पहिले उनीहरूको सेक्युरिटीलाई हिसाब गर्नुपर्छ। अनि हामी गरिरहेछौँ, सेक्युरिटी हेर्छौँ, उसलाई फिल हुनुपर्छ कि म सेक्योर छु, मेरो पछाडि ब्याक सपोर्ट छ, बाउआमाको छैन भने उसलाई कसैले हेरिरहेछन्, सङ्घ संस्थाको छ कि, त्यो सेक्योर भएपछि उसले समात्ने ठाउँ छ भन्ने बुझेपछि उसले हिल हुनलाई चाहिँ त्यो जर्नी चाहिँ छिटो पास गर्छ। अनि स्ट्रेसको प्रकृति हेरेर औषधि दिनुपर्ने भए डक्टरसँग परामर्श गरेर औषधि पनि सुरु गर्छौँ र काउन्सिलिङ र उसलाई अब कसरी हुन्छ लाइफ स्किलतिर लैजाने कि होइन, अनि उसलाई जति सक्यो त्यो कुराहरू पछाडिका कुराहरूलाई बिर्साउन कोसिस गर्छौँ हामीले। त्यसको लागि चाहिँ सेक्युरिटी नै फर्स्ट हुन्छ र पछाडिका कुरालाई चाहिँ एक्सपोज गराएर यस्ता घटनाहरू घट्यो अब यो बितिसक्यो भनेर चाहिँ हामीले त्यो उसलाई चाहिँ एक्सप्रेसिभ थेरापी पनि भनेको चाहिँ हामीले आर्टको माध्यमबाट उसले अहिले पनि त्यो घटनालाई कसरी लिइरहेछ त भनेर विभिन्न थेरापीहरू गरेर चाहिँ उसको त्यो पत्ता लगाएर, उसको सिभिरिटी पत्ता लगाएर चाहिँ हामीले त्यो अनुसारको चाहिँ ट्रिटमेन्ट दिएर र छन्। मैले भने नि यो हाम्रो उपचार सम्भव छ, खालि अब जस्तो हामीलाई ग्यास्ट्रिक भयो, हामीलाई थाइरोइड भयो, ब्लड प्रेसर भयो भने हामी औषधि खाएर ठिक हुन्छौँ नि, यो मानसिक रोग पनि सेम हो, तर उचित समयमा उचित व्यवस्थापन चाहिँ हुन सक्नुपर्छ। मान्छेहरूले चाहिँ मानसिक रोग भन्ने बित्तिकै हाम्रो समाजमा चाहिँ एकदम ठुलो एउटा लान्छना छ नि त, त्यो हुँदै होइन। मानसिक रूपमा कडा बिरामीले पनि आफ्नो जीवनहरू कति एक्जाम्पल हाम्रो समाजमै छ नि होइन। अब जस्तो मैले त्यो उदयपुरको बहिनी, उनलाई 2 महिना हस्पिटलाइज गरेर उपचार गरेर हामीले पठाइसकेपछि उनी अहिले उदयपुरको एउटा बोर्डिङ स्कुलमा चाहिँ एज अ टिचर काम गरिरहेकी छन् राम्रोसँग चाहिँ। अहिले त उनले हाम्रो कम्युनिटीमा नि गएर यो रोग भनेको कुरा लुकाउने होइन है, भन्नुपर्छ भनेर चाहिँ उनले नै आफै सचेतनाहरू फैलाउन थालिसकेकी छिन्।
परिवारले कसैलाई आफ्नो घरको छोरा छोरी या श्रीमती भनौँ श्रीमान कसैलाई त्यस्तो समस्या छ भने त्यो लुकाउनु चाहिँ किन खोजेको के रहेछ, त्यो चाहिँ कम्युनिटीमा गएपछि कस्ता कस्ता कुराहरू चाहिँ पाउनुभयो अझ बढी?
यो चाहिँ सहरी क्षेत्र र कम्युनिटीमा त धेरै फरक छ। मैले सहरी क्षेत्रमा पनि गरेर हुनाले सहरी क्षेत्रमा नि लुकाउँछन् होइन, तर कम्युनिटीमा चाहिँ कस्तो छ भने उहाँहरूले त ज्याला मजदुरी गरेर खानुपर्छ नि त, हद्द भयो टिचरसम्म त्यहाँ अलिकति हुन्छ। त्यो ज्याला मजदुरी गर्नलाई चाहिँ कसरी मेरो परिवारमा मानसिक रोग छ भनेपछि चाहिँ मैले काम पाउँदिनँ, त्यहाँ त बिहान कमाएर बेलुका खाने अवस्था छ नि त कम्युनिटीमा त, त्यो पाउँदिनँ भनेपछि उहाँहरूलाई गाह्रो भए पनि बन्द गर्ने अथवा घरमा कोही मान्छे त्यस्तो सफर भइरहेछ भने उनलाई थुनेर हुन्छ कि बाहिर कुरा जान नदिने, उपचार नदिने गर्दा गर्दै यस्तो अवस्था आउँछ कि त्यो मान्छेले चाहिँ एकदम विकराल रूप भएपछि मात्र हाम्रो कम्युनिटीमा चाहिँ बाहिर आउँछ। गत 2 वर्ष अगाडि चाहिँ हामीले चाहिँ एउटा धनगढीमै एउटा पुरा उसले के त्यो सिक्रीले बाँधेर राखेको एउटा महिला आफ्नै घरको बाहिरपट्टिको सानो एउटामा बाँधेर राखिरहेको अवस्थामा, अनि त्यो बहिनीको त्यो जो बाँधिनु भएको बहिनी छ उहाँको छोरी चाहिँ हाम्रो प्रोग्राममा हुनुहुन्थ्यो र हामीलाई थाहा भयो कि उहाँलाई त्यसरी बाँधिएर राखेको छ 2 वर्षदेखि। अनि त्यो ठाउँमा जाँदाखेरि त्यो यति हाम्रो हात छिर्ने जति माटो खनेर खाइरहनु भएको रहेछ कि उहाँले त्यो के भन खाना पनि राम्ररी नदिएको कि उहाँलाई त्यो अवस्थामा माटो खनेर यति हाम्रो पुरा यति हातै छिर्ने जति खाल्टो भइसकेका थियो। अनि त्यसपछि सबैभन्दा व्यवस्था अवस्था त के देख्यौँ भने उहाँको वरिपरि पनि कन्डम नै कन्डम के, त्यो अवस्थाको मान्छेलाई त्यतिसम्म एउटा दुर्व्यवहार भइरहेको थियो। र हाम्रो समाज कहाँ छ यस्तो अवस्थामा? समाजकै ठुला भनाउँदाहरूले पनि त्यो देखेन। अनि हामीले चाहिँ त्यहाँको दृष्टि फाउन्डेसन कैलालीमा छ, उहाँको सहयोगमा चाहिँ उहाँ दिदीलाई चाहिँ त्यो फाउन्डेसनमा लगेर राख्यौँ, उहाँको सबै सफा सुग्घर गऱ्यौँ। यो खुट्टा सबै उहाँको कुजिएको थियो, चल्दा पनि चल्दैन थियो, त्यो यसरी सिक्रीले बाँधेको अवस्थामा उहाँको यो हात खुट्टा पनि चल्दैन थियो। त्यहाँ लगेर हामीले उहाँलाई मसाज गरायौँ, थेरापी गरायौँ। अहिले चाहिँ उहाँ राम्रोसँग हामीसँग कम्युनिकेट गर्न सक्ने हुनुभएको छ। लास्ट इयर गएको थिएँ मैले त्यो दृष्टि फाउन्डेसनमा, उहाँलाई घर जाने दिदी भनेर भने नजाने, मलाई यहीँ राम्रो छ, मेरो छोरी पढाएको छ, मलाई मेरो घर जानु छैन भन्नुभयो। त्यति अवेर भइसक्नुभयो। त्यो कसरी भयो भन्दा सही उपचार र काउन्सिलिङ, माया, उसलाई माया पायो। त्यो दृष्टि फाउन्डेसनमा हाम्रो कल्पना विष्टजी हुनुहुन्छ, त्यहाँको ओनर हुनुहुन्छ उहाँ। उहाँले त्यो यति राम्रोसँग राख्नुभयो कि त्यस्तो अवस्थाको जसको खुट्टा कुजिएको मान्छे पनि अहिले हिँडेर त्यस उहाँहरूले सानो एउटा करेसा बारी जस्तो बनाउनु छ, साग रोप्नुहुन्छ, टिप्नुहुन्छ, त्यो त्यहाँ सरसफाइ गर्नुहुन्छ, एकदमै राम्रो छ अवस्थाहरू होइन। त्यही भएर यस्ता बिरामीहरू यो चाहिँ हामीले समाजमा चाहिँ कस्तो अवेरनेस पुर्याउनु पर्ने छ भने यो भनेको चाहिँ सामान्य हामीले सिटामोल खाएको जस्तै हो, खालि प्रपर केयर चाहिन्छ। मान्छेहरूकोमा चाहिँ एउटा मिथ के छ भने यो रोग लागिसकेपछि कहिले पनि ठिक हुँदैन, त्यो एकदमै 100% गलत हो।
हामीले नि अब अलिकति पढे लेखेका मान्छेहरू या यताउति सुन्दै नै आएका छौँ होइन, अलिकति हो डिप्रेसन भयो, एन्जाइटी भयो भने मान्छे कमजोर हुनु हुँदैन, आफू स्ट्रङ हुनुपर्छ, बलियो हुनुपर्छ, त्यस्ता कुराहरू सोच्नु हुँदैन भनिन्छ होइन।
हजुर,
र मानसिक समस्या देखिएका, मानसिक रोग लागेका त्यो जो कोहीलाई नै लाग्न सक्छ, आज म फिट छु मलाई लाग्दैन भन्ने अवस्था रहँदैन नि त सबैको होइन। त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले के चाहिँ गर्नुपर्ने रहेछ, कसरी स्याहार सुसार गर्नुपर्ने रहेछ, कसरी केयर गर्नुपर्ने रहेछ?
काउन्सिलरले चाहिँ एन्जाइटी डिप्रेसनलाई चाहिँ हामी ट्याग कहिले पनि गर्दैनौँ होइन। एउटा एन्जाइटी भनेपछि भविष्यको चिन्ता भयो भने डिप्रेसनमा चाहिँ नरमाइलो लाग्ने, रुन मन लाग्ने भयो होइन। हामीले चाहिँ यसलाई यसरी बुझ्छौँ होइन। यो चाहिँ कसरी बुझ्नु पर्यो भने अब आफ्नो घरमा कसैको मृत्यु भइरहेको छ होइन, त्यो नरमाइलो लाग्ने एउटा सर्टन 12-15 दिनसम्म it's normal, तर त्यही कुराले हामीलाई 2 हप्ता, 2 महिना, 3 महिनासम्म पनि त्यो लामो प्रलङ भइरह्यो भने चाहिँ यो चाहिँ समस्या भयो है भनेर हामीले बुझ्नु पर्यो। र उसलाई अब आफ्नो पहिले त घरबाटै सपोर्ट चाहिन्छ, घरबाट सपोर्ट गर्न नसक्ने अवस्थामा हामी कहाँ लिएर आउनु पर्यो परामर्श गर्न। हामी पनि हेर्छौँ उसको कन्डिसन के छ, उसको कन्डिसन हेर्दाखेरि उसलाई सपोर्ट कस्तो छ, त्यो हामीबाट हुनेछ भने उसलाई कसरी हुन्छ, हामी फ्यामिली काउन्सिलिङ पनि गर्छौँ, उहाँको परिवारलाई पनि राख्छौँ, उसलाई उचित माया दिनुपर्छ, उसलाई चाहिँ हामीले छिछि दूर दूर गर्नु भएन, उसलाई चाहिँ नजिक लिएर आउनु पर्यो, उसलाई सपोर्ट गर्नु पर्यो, उसको केले गर्दा चाहिँ मनोबल उच्च हुन्छ, त्यो मनोबल उच्च बनाउनतिर चाहिँ हामीले लाग्नुपर्छ। र काउन्सिलिङ गर्दा उसलाई सपोर्ट गर्ने, हरेक क्षणमा हामी छु भनेर सपोर्ट गर्ने चाहिँ वातावरण यदि हामीले घरमै गरिदिन सक्यौँ भने चाहिँ मलाई लाग्छ हामी परामर्शकर्ताका पनि उहाँहरू आइपुग्नु पर्दैन।
यहाँ त एउटा संस्थासँग आबद्ध रहेर कम्युनिटीमा पुग्नुभयो होइन। अब सरकारको पनि दायित्व हुनसक्छ, सरकारले पनि आफ्ना नागरिकहरूलाई स्वस्थ र सुरक्षित राख्ने उसको पनि दायित्व।
हजुर,
सरकारले चाहिँ मानसिक समस्या सम्बन्धी मानसिक रोग बारे जिल्लातिर जनचेतना फैलाउने कार्यहरू गरेका छ कि छैन, के पाउनुभयो यहाँले चाहिँ?
अब सरकारले अहिले चाहिँ गरेकै छैन त म भन्दिनँ, सुरु चाहिँ भएको छ। जस्तो विभिन्न सङ्घ संस्थाहरूले चाहिँ हाम्रो हेल्थ वर्करहरूलाई चाहिँ ट्रेनिङ दिनुहुन्छ, त्यो हेल्थ वर्करले एटलिस्ट आइडेन्टिफाई त गरिदिनुहुन्छ नि त।
आइडेन्टिफाई गरेर कहाँ जाने भनेर उहाँहरूले पनि बताउनु। अनि अवेरनेसहरू सरकारसँग चाहिँ विभिन्न एनजिओले चाहिँ कोलाबोरेसन गरेर चाहिँ कार्यक्रमहरू चलाइरहनु भएको छ। अहिलेको हकमा चाहिँ अलिकति कोभिड पछि चाहिँ अलिकति जागरुक भयो कि भन्ने चाहिँ मलाई लागिरहेको छ होइन। अनि विभिन्न पालिकामा चाहिँ उहाँहरूले चाहिँ एउटा काउन्सिलरको व्यवस्था गर्नुभएको छ, त्यो चाहिँ म एउटा उदाहरणीय स्टेप नै मान्छु। र विभिन्न स्कुलहरूमा चाहिँ सरकारी स्कुलमै भनौँ, मैले सरकारी स्कुलमा काम गर्ने हुनाले सधैँ नभए पनि महिनामा एकचोटि दुईचोटि चाहिँ काठमाडौँबाट लगेर हुन्छ कि अथवा त्यही एरियाको कोही काउन्सिलरलाई लगेर स्कुलमा पनि मनोपरामर्श दिने चलन चाहिँ बढिरहेको छ जिल्लाहरूतिर।
जिल्लातिर। सहरको कुरा गरौँ होइन, मनोपरामर्शका लागि आउने बिरामीहरू कतिको फरक पाउनु भएको छ
हजुर, काठमाडौँ र कम्युनिटीको भन्नुभयो।
कम्युनिटीको?
अब काठमाडौँको चाहिँ अवेर हुनुहुन्छ, आफै गुगल गरेर आइसक्नु भएको हुन्छ उहाँहरूले होइन। उहाँहरूले चाहिँ आफै चाहिँ आफ्नो सिम्टम बोकेर मलाई त एकदम डिप्रेसन छ, मेरो यो यो सिम्टम छ, मैले त सर्च गरेर आइसकेँ, उहाँहरू आफै सर्च गरेर आइरहनु भएको हुन्छ। अनि म भन्छु अब तपाईँलाई त थाहा छ, अब के गर्ने भन्दाखेरि त्यही त अब कसरी गर्ने भनेर व्यवस्थापन कसरी गर्ने भनेर चाहिँ आएको हामी भनेर चाहिँ व्यवस्थापन गरे। उहाँहरूलाई सबै आइडिया भइसकेको हुन्छ, मलाई के सिम्टम छ, मलाई के छ। अहिले त हामीले मोबाइलमा एकचोटि थिच्ने बित्तिकै त उहाँलाई एक्सेस छ, गर्नुहुन्छ होइन। तर कम्युनिटीमा त्यो छैन, फरक त्यो छ। सरको अवेर हुनुहुन्छ, उहाँहरूलाई गराउन पनि सजिलो हुन्छ, किनभने उहाँहरूले थेरापी छिटो बुझिदिनुहुन्छ, त्यसलाई फलोअप गरिदिनुहुन्छ। तर कम्युनिटीमा चाहिँ अब औषधि खान पनि लुकेर औषधि खाइदिने, औषधि नखाइदिने, खानुपर्ने अवस्थामा पनि, अनि थेरापी लिनलाई आऊ भन्दाखेरि पनि देखिन नचाहने, लुकेर राति अब म ट्रेनिङ दिनलाई म होटलमा बसिरहेको थिएँ, एउटा बहिनी राति 10 बजे ढोका ढकढक गर्न आयो, किन तिमी यति बेला आएको, तिमी 6-7 बजे यति राति आएको भने देख्छ अरूले भनेर म राति 10 बजे त्यो लुकेर आउँछन् के। त्यस्तो अवस्था छ, फरक चाहिँ त्यति छ।
एउटा सहरमा बसेर अब शिक्षित मान्छेहरूलाई गर्नु र ग्रामीण भेगमा गर्नुमा त धेरै फरक देखिन्छ होइन।
हजुर,
तर अझ पनि त्यहाँको व्यक्तिहरूमा चाहिँ यो यसलाई लुकाउनै पर्छ, यसलाई खुलेर बोल्नु हुँदैन भन्ने मात्र भएको हो कि जनचेतना कमी भएको हो कि?
जनचेतनाको कमी नै भन्छु म यसमा चाहिँ। यो चाहिँ हामीले सरकारी लेभलले नै यसलाई चाहिँ एकदमै पहल गरेर कम्युनिटी लेभलमा चाहिँ जानुपर्छ। हामीले ट्रेनिङ दिइरहँदाखेरि कम्युनिटीमा चाहिँ इभन त्यहाँको अलिकति बुझेको जानेको मान्छेलाई पनि हामीले मानसिक स्वास्थ्य भनेको के हो, मानसिक इलनेस भनेको के हो, त्यो दुइटाको डिफ्रेन्स सोध्यौँ कि हामीले त्यहाँको कम्युनिटीको टिचरहरूलाई गर्दाखेरि पनि कतिजनाले त मानसिक स्वास्थ्यलाई चाहिँ मानसिक अस्वस्थतासँग चाहिँ जोडेर त्यो भनेको चाहिँ यस्तो दुःख लाग्ने रोग हो, स्वास्थ्यलाई चाहिँ त्यसरी जोडिदिनुहुन्छ। भनेपछि त्यहाँको एउटा कम्युनिटीको टिचरलाई नै यो आवश्यकता छ भने अब हामी अरू के एक्सपेक्ट गर्न सक्छौँ। हाम्रो अर्गनाइजेसनले चाहिँ हामीले चाहिँ अब टिचरहरूलाई पनि सुरु गर्न लागेको छौँ हामीले चाहिँ अब, किनभने टिचरबाट त धेरैजनालाई जान्छ नि त। हामीले एउटा बुक पनि निकालेका छौँ, त्यो चाहिँ यस्ता यस्ता रोगहरू हुनसक्छ, यस्तो यस्तो समस्या हुनसक्छ, उचित खानपान पनि राम्रो भएन भने पनि मानसिक स्वास्थ्य हाम्रो बिग्रिन्छ होइन। त्यो यसको एउटा हामीले प्याकेजै बनाएर एउटा बुक निकालेका छौँ। त्यो बुक चाहिँ हामीले कम्युनिटीमा एकदम सहज एउटा असाधारण लेखपढ गर्ने मान्छेले पनि पढ्न सक्छ त्यो किताब। अनि त्यो किताब हामीले कम्युनिटीमा लगिरहेका छौँ। अनि त्यो कम्युनिटीमा त्यो किताबहरू दिएपछि उहाँले त्यो जसलाई हामीले ट्रेनिङ दिन्छ उसले चाहिँ त्यो किताब हेरेर चाहिँ यस्तो समस्या हो, यो हुँदैमा चाहिँ कुनै ठुलो कुरा होइन, यसको उपचार सम्भव छ, हामी चाहिँ नर्मल जीवन बाँच्न सक्छौँ यसको बेलैमा उपचार पायो भने भन्ने टाइपका म्यासेजहरू चाहिँ हामी चाहिँ 18वटा जिल्ला हाम्रो कार्यरत क्षेत्रमा त हामी गर्छौँ। अब त्योभन्दा माथि चाहिँ हामी सरकारलाई रिक्वेस्ट गर्छौँ।
गर्नुभएको छ सरकारलाई हामीले काम गरेका जिल्लामा यस्ता यस्ता समस्याहरू देखिया छ, यो चाहिँ यसलाई चाहिँ सामान्य बनाउनु पर्यो, सबैले यसको बारेमा थाहा पाउनु पर्यो भन्ने खालका तपाईँहरूले कुनै एजेन्डाहरू पनि लानुभएको छ कि छैन?
हजुर हजुर। अब हामी जसरी कम्युनिटीमा जाँदा पालिकामा चाहिँ हामी छिर्छौँ।
हजुर,
हामीले ट्रेनिङहरू दिँदाखेरि हामी त्यहाँको वडामा बस्ने वडाका सदस्यहरूलाई बोलाइरहेको हुन्छौँ। हामीले चाहिँ यो समन्वय गरेर काम गरेर आउँछौँ, यो एकदम आवश्यक छ भन्दाखेरि अब उहाँहरूलाई पनि थाहा छ। तर हाम्रो नेपालमा चाहिँ जम्मा 2% बजेट मेन्टल हेल्थमा छुट्याइएका छ होइन। अहिले अब एजुकेसन सेक्टरमा चाहिँ स्कुलमा चाहिँ सर्टन एउटा हाम्रो कम्युनिटी स्कुलमा चाहिँ छुट्याएको छ, जहाँ कि बुक फ्री डेहरू भनेर फ्राइडेलाई जुन मनाउँछन् नि, त्यसमा चाहिँ उनीहरूले चाहिँ यो यस्ता यस्ता एजेन्डाहरूलाई चाहिँ राखेर चाहिँ अगाडि बढिरहेको चाहिँ देखिरहेको छ। जस्तो वडा नम्बर 16मा चाहिँ एउटा सिद्धि गणेश भन्ने स्कुल छ, त्यहाँ चाहिँ हामीले सुरुवात पनि गरिसकेका छौँ।
यो समस्या त अब सबैमा छ होइन, हामी अब समस्यासँग दैनिक जुधिरहेका छौँ, लडिरहेका छौँ हरेक कुराहरू। तर यसको निदान चाहिँ के रहेछ? यसलाई कम कसरी गराउने, मलाई यो रोग भइरहेछ होइन, यो समस्या भइरहेछ तैपनि म अगाडि आउनुपर्छ भनेर मान्छेलाई अलिकति एकदम कन्फिडेन्स चाहिँ कसरी लिएर आउने?
पहिले त भने अवेरनेसकै खाँचो छ अलिकति। हामीले एकदम मिडियाबाट, जसरी अब आज तपाईँले हामीलाई सोध्नुभयो, मिडियाबाट जर्नलिस्ट साथीहरूले जति सक्यो यो कुरालाई अवेरनेसमा लैजानुपर्छ। त्यसपछि यदि कसैलाई नर्मल आफ्नो दिनचर्याहरू बिग्रिरहेको छ, हुन्छ नि, आफूलाई थाहा भइहाल्छ, मलाई गरिरहेको काममा पनि मलाई गर्न मन लागिरहेको छैन, मलाई रुन मात्र मन लाग्छ, मलाई यस्तो भइरहेछ भने के गर्ने त, मैले कसलाई भन्ने त, मलाई के समस्या भइरहेछ, मैले कसलाई गएर सुनौँ भनेर मन मिल्दो साथी पहिले त भेन्टिलेट गर्नु पर्यो, आफूलाई भन्नु पर्यो। अनि अब हामीले कतिपय कुराहरू चाहिँ यति जिम्मेवारी हामीलाई बोझ भइरहेको हुन्छ कि आफ्नो सेल्फ केयर गर्नै छोडिरहेको हुन्छौँ कि होइन। सेल्फ केयर गऱ्यो भने त सेल्फिस भइहाल्यो नि, अझ विशेष गरी महिलाहरू आफूलाई सेल्फ केयर गऱ्यो भने त हामी सेल्फिस भइहाल्छौँ नि होइन। अनि त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ महिला दिदीबहिनी होस् या पुरुष मित्रहरू सबैलाई चाहिँ हामीले के भन्नुपर्छ भने मान्छे भएपछि इमोसन भइहाल्छ, इमोसन आउन दिनुपर्छ। केटा मान्छेले त अझ इमोसनलाई दबाउनुहुन्छ र तब निस्किन्छ उहाँहरूको समस्या, जब त्यो एकदमै विकराल भइसकेपछि मात्र निस्किन्छ। तर त्यो कुरा चाहिँ फिमेलमा कम छ है, फिमेलमा चाहिँ एक्सप्रेस हुन्छ, चाहे त्यो साथी होस्, चाहे त्यो आफ्नो कोही अफिसमा कोलिग होस्, त्यो एक्सप्रेस भएर त्यो भेन्टिलेट भए हुन्छ, त्यो सक्दै नसक्ने अवस्थामा मात्रै यो रोग देखिन्छ। त्यस कारणले आफूलाई केही कुरा गलत लाग्छ, आफूलाई केही कुरा गाह्रो भइरहेछ भने त्यो भनिदिउँ। हामीले अफिसमा पनि जानी नजानी हामीलाई कामका बर्डनहरू हुन सक्छन्, गर्न नसक्ने कुरालाई नो भन्न सिकौँ, त्यसले गर्दाखेरि हामी सेल्फिस हुँदैनौँ। अनि त्यसपछि हाम्रो उचित खानपान, निन्द्रा 8 घन्टा सुत्नै पर्यो, खाना राम्रो खानु पर्यो, त्यो खानेकुरा व्यवस्थापन मिलाउनु पर्यो र आफ्नो लागि सकिन्छ भने 1 घन्टा 24 आवरमा, सकिँदैन भने एटलिस्ट हाफ एन आवर त आफ्नो लागि छुट्याउनै पर्छ। र पहिले नै हामीले अनि अवेर भइसकेपछि काउन्सिलरका जानुपर्छ कि भनेर जान नडराउने, हामी डराउनु हुँदैन। किनभने अब ब्लड प्रेसरको औषधि, थाइरोइडको औषधि हामी खान्छौँ, हामीलाई डर पनि लाग्दैन, लाज पनि लाग्दैन भन्नलाई। डिप्रेसनको औषधि खान्छ भनेपछि हामीलाई समाजमा लाज लाग्छ, अगाडि नै पर्दैनौँ नि त, त्यो लजाउनु भएन, आउनु पर्यो। त्यो कुरालाई चाहिँ खुलेर मलाई आफूलाई माया गर्नु पर्यो। आफूलाई जसले माया गर्न सिक्छ यस्तो चिजबाट चाहिँ अलिक परै हुन्छ।
लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन। अन्त्यमा चाहिँ टेलिभिजन हेरेर बस्ने दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
मेरो दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि मान्छे भएपछि समस्या सबैमा हुन्छ। मानसिक रूपमा स्वस्थ व्यक्तिले चाहिँ त्यो समस्यासँग जुधेर अगाडि बढिन्छ। यदि हामीलाई त्यो जुध्नलाई गाह्रो भइरहेको छ, जुध्न त हामी जसले पनि कोसिस गर्छौँ, जुध्न गाह्रो भइरहेछ भने आफूलाई आफूभित्रै निहालेर हेरौँ, मलाई केही गाह्रो भइरहेको छ कि, मैले कसैको सहयोग लिनुपर्छ कि भनेर सहयोग लिन नहिचकिचाउँ। हामीहरू यहाँ छौँ, तपाईँहरूले हामी जस्ता परामर्शदाता यदि सकिन्छ भने आफ्नै घरको मान्छेलाई सेयर गरौँ। त्यसबाट पनि हुँदैन भनेदेखि आफूले केही कुरा गर्न सकिँदैन भने त्यसलाई नो भन्न सिकौँ, आफ्नो सेल्फ केयर गरौँ, राम्रो खाऊँ, 8 घन्टा सुतौँ। अनि त्योबाट पनि निदान भएन भने चाहिँ अनि परामर्शकर्ता डाक्टरका जान नडरौँ, यो के पनि होइन यो रोग।
कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद राधिकाजी, मलाई पनि यो अवसर प्रदान गर्नुभएकोमा धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। आगामी हप्ता हामी यस्तै विषयमा एकजना विज्ञसँग कुराकानी गर्ने बाचासहित म लगायत मेरो सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्कार।